कार्कीलाई ओपन च्यालेन्ज दिँदै सत्ता च्यौट गर्छौँ र हामीले देश बनाउँछौँ र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बनाउँछौँ भन्दै निकोलस भुसाल र दुर्गा प्रसाई लगायत धेरै देशभक्त युवाहरू एकजुट बने र
दर्शकहरू छठ पूजा यसरी गरिन्छ। विभिन्न फलफुलहरू राखेर, केराको ठानो राखेर मन्दिर जस्तो गरेर यसरी पूजा गरिन्छ। विशेष गरी तराई मूलका दाजुभाइहरूले जुन अस्ताउँदो सूर्य र भोलि बिहान उदाउँदो सूर्यलाई समाप्त गर्नुहुन्छ। अहिले अस्ताउँदो सूर्यलाई खोलामा आएर यसरी टक्क सजिएर यसरी फलफुल सबै खानेकुराहरू सबै चिजहरू राखेर यसरी पूजा गरिन्छ। र धेरै दाजुभाइहरू डोरी नाप्दै पनि आउनुहुन्छ, भाटा नाप्दै पल्टिँदै यसरी हेर्नुहोस् त, यो खोलाको बगरमा जानुहुन्छ र खोलाको बगरमा गएर यसरी पूजाआजा गरिन्छ। यहाँ स्थलहरू रहेका छन्, यसरी पूजा गर्नुहुन्छ र सबै दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुन्छ। हेर्नुहोस् त, टक्क यसरी गर्नुभएको छ पूजा। दर्शकहरू यसरी खोलामा पनि आउनुहुन्छ र खोलामा पनि यसरी फलफुलहरू सबै चढाउनुहुन्छ। त्यसरी नुहाउने, पानी चढाउने, पानी जलहरू लिने काम गर्नुहुन्छ। ल हेर्नुहोस् त, छठी माईको यही हो। यसरी बत्ती सत्ती बालेर सबै लिएर आउनुपर्छ। यो भोगटे केराहरू सबै फलफुलहरू चढाउने काम गर्नुहुन्छ र यसरी खोलामा स्नान पनि गर्ने, खोलाको पानी खाने, जल चढाउने गर्नुहुन्छ। यही हो छठी मैया। जुन छठ किन मनाइन्छ के हो भने तपाईँ हामीलाई मनमा शान्ति होस् र भगवान्ले हामीलाई शक्ति प्रदान गरून्, शान्ति अमन चैन गरून् भन्ने उद्देश्यले जुन छठी मैया अस्ताउँदो सूर्य र बिहान उदाउँदो सूर्यको लागि समाप्त हुन्छ। यसरी हेर्नुहोस्, मानिसहरूको भिडभाड एकदमै बाक्लो उपस्थिति छ, चहल पहल धेरै छ। हेर्नुहोस्, हरेक ठाउँमा यसरी केराको ठानु बनाएर फलफुलहरू चढाएर यसरी गर्नुहुन्छ। ल
धन्यवाद दिँदै फेरि पनि सम्पूर्णलाई छठ पर्वको हार्दिक कामना शुभकामना व्यक्त गर्दै तपाईँहरूको सुख शान्ति एकता एकता हामीमा सरकार फैलिँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै सबै भक्तजनप्रति चाहिँ भावना अर्पण गर्दै मेरो आफ्नो छोटो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
छठी पर्व, यो छठ पर्व हामी सबै नेपालीको मौलिक संस्कृति हो, हामी सबैको साझा पर्व हो र।